Guys, welcome to my YouTube channel. ओ पर पर हो र, कहाँ हो इन्ट्रान्स? मलाई पनि राम्रो थाहा भइरहेको छैन यहाँ। ल, welcome to my YouTube channel. यहाँ हुनुहुन्छ हाम्रो छबिन भाइ, यहाँ राजेन, यहाँ गैरे प्रकाश।
Hello guys, welcome to my YouTube channel.
यो होइन, यो
आज चाहिँ हामी सिङ्की 9 गार्डनको भिजिटमा छौँ।
सुन्तला सुन्तला।
यो गार्डन चाहिँ एउटा हिस्टोरिकल गार्डन हो।
हेलो गाइस, हेर त यसरी खिच्ने हो क्या।
सम्पूर्णमा नमस्कार। आज हामी तपाईँलाई म देखाउँदैछु मायाजीमा। यो मायाजीमा भन्ने ठाउँ चाहिँ एउटा यो सुनौलो गार्डन, जहाँ चाहिँ विदेशी धेरै आउने गर्नुहुन्छ अनि हामी चाहिँ यहाँको लोकल पनि घुम्न धेरै आउनुहुन्छ है। मैले तपाईँलाई चाहिँ यहाँको बारेमा देखाउँछु। ल, हामी चाहिँ यहाँबाट प्रवेश गर्छौँ, तर चाहिँ कहाँबाट प्रवेश गर्ने अलिकति जानकारी छैन।
अहिले चाहिँ हामी इन्ट्रान्समा आइपुगेको छौँ। यहाँ केही हामी पर्मिसन लिने काम गरिरहेछौँ कि भित्र छिर्नका निमित्त। यहाँ दुई म्याडमहरूले चाहिँ यो गार्डनको बारेमा चाहिँ हामीलाई इन्फर्मेसन गराउँदै हुनुहुन्छ।
मोटु, मेरोबाट बनाएको जाऊ त।
वास्तवमा यो गार्डन प्रवेशको लागि प्रवेश शुल्क लाग्ने गर्दछ, तर अहिले कोभिडको कारणले गर्दाखेरि
होइन, यसबाट बनाउन न, मेरोबाट कस्तो हुन्छ एउटा भिडियो। म तिमीलाई सेन्ड गर्छु कि उहाँबाट।
मान्छेहरू कम भएको कारणले गर्दाखेरि अहिले निःशुल्क गराइएको रहेछ।
बनाउन अहिले हुन्न नि त नि,
ए
ल्याउ न, म बनाउँछु।
श्रेयसीमा।
यसबाट बनाउनु कि मेरोबाट राजा।
यहाँ चाहिँ बडी टेम्परेचर नाप्ने काम भइरहेछ।
होइन, यो पनि राम्रो आउँछ 頭、頭、頭。頭やってみたら
सायद बाइक चढेको कारणले हुनसक्छ बडी धेरै नै चिसो भएर टेम्परेचर नाप्ने काम निकै गाह्रो भइरहेछ।
よかった。じゃあ、はい、行きましょう。はい、は い、はい。
मेचु हो, मेचु। हाई 35.6。
自分で。
ल हजुर, अहिले चाहिँ हामी गार्डन प्रवेश गरिसकेको छौँ र यो गार्डन चाहिँ ओकिनावा स्थित मायाजिमा भन्ने ठाउँमा अवस्थित रहेको छ।
कता हो? हो रहेछ त हौ।
पिरालो पिरालो।
र यो गार्डनको बारेमा भन्नुपर्दा यो गार्डन चाहिँ 18th सेन्चुरीको अन्तिम अन्तिम समयमा चाहिँ निर्मित भएको थियो।
Sabin, मेरो ब्लगमा दुई चार शब्द यसो राखिदेऊ न यार।
2 र 4 भयो त होइन।
दुई चार भन्नाले मेरो नाम यो हो, यो यस्तो यस्तो यस्तोबाट हो, आशिष राई युट्युब च्यानललाई सब्सक्राइब, सेयर एन्ड लाइक गरिदिनु होला भन्दा न।
भन्दै गरौँला नि हो।
ए लजायो यार।
गेन्जाजी भने तपाईँ बोल्नु न, म खिचिदिन्छु ल। दाइले कहाँबाट किन्यो यो? एमाजोनबाट।
त्यो स्टेप भनिरहेको छ।
हुन्छ यो डिस्प्ले।
ल अगाडि चाहिँ अब हाम्रो ताल आयो।
ओ कुन ताल हो दाइ?
ए भयो, म बनाउँदै बस्छु। त्यो फोटो खिचौँ है ऊ थम्बनेलको लागि, थम्बनेल भिडियो।
म चाहिँ सेल्फी होइन। ल ल
कहिले कहिले हेलो छबिन, छबिन यो चाहिँ उयो है, यो चाहिँ रहेछ नि, यो चाहिँ म ऊ बनाउने थम्बनेल बनाउने, राम्रो निकाल है।
फोटो खिचौँ ल।
हाई गाइज रक्स। ल अहिले यो चाहिँ म स्ट्यान्ड राखेर खिचौँ न त, कहिले यहाँ बस्छ त।
कताको निकाल्नु?
यसरी उ गर्नु त, बेला बेला पज गर्नु के।
आफूले चाहिँ उता देखाउनु पर्छ है सिनलाई।
यहाँ चाहिँ मेरो दुईजना अभिन्न साथी छविन्द्र राई र राजन थापा।
सबैलाई राई भन्नु नि, राजन राई, गैरे राई।
सबैलाई राई बनाइदिनु पर्ने हो क्या हौ।
ले भरे म
ल अगाडि लागौँ, जाउँ अगाडि। हामी एकै ठाउँमा धेरै अल्मलियौँ क्या।
र यो सुन्दर र सफा ताल, तालको बिचमा मन्दिर, यसले धेरै नै यो गार्डनको शोभा बढाएको छ। यो चाहिँ निकै सुन्दर ढङ्गमा ढुङ्गाको पर्खाल बनाइएको रहेछ। अब यो पर्खालको बाटो हुँदै हामी पुरानो हिस्टोरिकल घर यानि कि दरबार जानेछौँ। हजुर, यहाँ चाहिँ पुरानो हिस्टोरिकल दरबार रहेको छ। र यो गार्डन चाहिँ वास्तवमा चाहिँ एउटा किङडम थिएछ, ऐतिहासिक किङडम थिएछ। र यो गार्डनमा चाहिँ रिउक्यू किङडमको दोस्रो राजाले चाहिँ बस्ने गर्दथ्यो भन्ने चाहिँ यहाँ नोटिस बोर्डमा चाहिँ लेखिएको छ।
हेलो गाइज, यो चाहिँ ड्रिङ्क्स एरिया नोमी मोनोनी खागिरिमास नोमी बास्यो नोमी सोकु बास्यो भनेर लेखिएको रहेछ। अनि यसो छिर्ने रहेछ यता हो, उता जान नपाउने
पाउँदैन नि त,
किन नि त्यसका बाजे?
सोसल डिस्टेन्सिङ जस्तो होला नि त।
हामीलाई नि थियो नि उयो टेम्पल देखिएको थियो क्या उमा।
अहिले चाहिँ कोभिडको कारणले गर्दाखेरि चाहिँ यो गार्डनको पुरा भाग घुम्नका लागि चाहिँ बन्देज गरिएको रहेछ।
भिडियो बनाऊ भिडियो।
र यो अगाडिको चाहिँ ऐतिहासिक कालमा चाहिँ दरबार थियो।
म यहाँ भिडियो राखेर आउँछु।
यो दरबारमा चाहिँ रिउक्यू किङडमको दोस्रो राजा चाहिँ बस्ने गर्दथ्यो भनेर चाहिँ यो नोटिस बोर्डमा लेखिएको छ। यहाँको नोटिस बोर्डको इन्फर्मेसनको अनुसार चाहिँ यहाँनिर चाहिँ रिउक्यू किङडमको दोस्रो राजा चाहिँ बस्ने गर्दथ्यो।
यो हिस्टोरिकल गार्डन भएर होला है, घरहरू पनि पुरानो पुरानो छ है, पुरा यसको इतिहास बोकेको रहेछ क्या यो घरले, यो घरहरूले पनि सबै। के लेखिएको छ यहाँ?
यहाँ चाहिँ कागो हाउस भनेर लेखिएको छ।
यो घर, प्रत्येक घरको आफ्नो नाम रहेछ क्या।
यो प्रत्येक घरको चाहिँ आफ्नो नाम दिइएको छ।
ल जाउँ जाउँ जाउँ।
अहिले चाहिँ हामी यो दरबारको भ्रमणपछि हामी अहिले एक्जिट डोरमा अघि बढिरहेछौँ। यो सिङ्केन सिङ्की नाइन गार्डन चाहिँ अहिले युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि समावेश भइसकेको रहेछ।
कुन चाहिँ लिचीको बोट हो र? लिचीको बोट त्यस्तो हुन्न होला, लिची नै हो। कटहर हो यो।
कुनै विशेष कलामा कुदिएको जुन यो दरबार चाहिँ रहेन रहेछ, साधारण शैलीमा बनाइएको दरबार रहेछ। यो चाहिँ दरबारको म्याप।
छिर्नै नदिने भने जस्तो ठाउँ छिर्न पाइएन र नि।
हस् त गाइज, आजलाई मेरो भिडियो यहीँ समाप्त गर्न चाहन्छु।
के हो यो? यो त हाम्रो नेपालमा कोदो जस्तै छ त्यो त।
फेरि आउँदा दिनहरूमा यस्तै रमाइला रमाइला भिडियो, ब्लग या स्पोर्ट्स का कुराहरू लिएर यहाँहरू समक्ष म उपस्थित हुने नै छु र यसको नेक्स्ट एपिसोड पनि म यहाँहरू समक्ष लिएर आउनेछु भन्दै आज मलाई यही समयमा बिदा गर्नुहोस्।
धराशयी अवस्थामा रहेको सानो रहेछ ठेला। छ यो त परेङ जस्तो छ, परेङ परेङ जस्तो छ त।
फेरि भेटौँला। Bye bye.
परेङ जस्तो छ त।
के पऱ्यो बाँस होइन त, यो हो त्यही हो नि त हो, तर
बाँसुरी बनाउने हो क्या, अलिक जात फरक होला
टिकटक बनाउनु पऱ्यो यार, टिकटक बनाऊ यार भाइ।
होइन? छबिन टिकटक त टिकट।
जसले बनाउनु हुन्छ टिकटक।